निर्जला।
बुढा, ए बुढा, बुढा,
किन के भयो?
उठ न, कति सुतिरहेको, उठ्ने बेला भएन?
ल ल। होइन, यसलाई के भयो? कति चिच्याकी?
होइन, कहिले नदेखे झै गर्यौ त बुढा। तिमी अझै निन्द्रामै छौ कि क्या हो? अझै निन्द्रा पुगेन?
नकर नकर, तैँले बोलाएर नै म निन्द्राबाट बिउजेर म यहाँ आएको, बुझिस्?
ल ल, बिग्रेको त धेरै देखेर हाँस्नु पर्दैन। वस्तुलाई हाल्ने एक त्यान्द्रो घाँस छैन, गएर एक डबा घाँस लिएर आइहाल त।
ल ल ल।
त त धेरै समय पो सहर बसिस् त।
पढ्न गएको, पढाइ नसकी फर्किने कुरा पनि भएन। अहिले पनि म धेरै समय त बस्दिनँ होला गाउँमा।
तैँले त घाँस काट्न पनि बिर्सिसकिस् होला है।
दुई चार दिन सहर गयो भन्दैमा आफूले सानोदेखि गरेको काम पनि कहीँ बिर्सिन्छ त? ए माने दाइ, के सधैँभर तपाईँ मात्रै घाँस काट्ने हिँड्नुहुन्छ त?
त्यही त, तपाईँ मात्र कति काम गर्नुहुन्छ, भाउजूलाई पनि केही काम अराउनु न।
ए मर्यो, तिमीहरू पनि नारी, मेरो बुढी पनि नारी, नारीले नारीको खण्डन चाहिँ किन गर्छौ क्या तिमीहरू?
तपाईँले भनेको कुरा एकदम ठिक हो, तर कहिलेकाहीँ भाउजूलाई पनि घाँस काट्न पठाउनु भएदेखि हामीलाई पनि साथी हुन्थ्यो मात्रै भन्न खोजेको।
यसरी सधैँ तपाईँ मात्र घाँस काट्न हिँडेको देख्दाखेरि मान्छेले तपाईँलाई जोइटिङ्ग्रे भन्छन् क्या।
कस्तो कहिलेकाहीँ भनेको, कस्तो जोइटिङ्ग्रे भनेको? हँ, घरमा बुढीलाई सगाई पगाई गर्दा म जोइटिङ्ग्रे हुन्छु भने हुन देऊ। छोरा मान्छेले फुर्सदको बेलामा आफ्नो घरमा आफ्नो बुढीलाई काम सघाउँदाखेरि हामी जोइटिङ्ग्रे हुन्छौँ र? अनि घरमा बुढीलाई काम सघाएन भने, दायाँ बायाँ गरेर हिँड्यो भने अनि यसको लोग्ने कस्तो रहेछ भन्दैनन्? हेर त बिचरा बुढीको बिजोग, एक्लै काम गर्छे, यसो काम सघाए नि हुन्थ्यो नि भनेर यता उचाल्ने उता उचाल्ने गरेर अर्काको घर बिगार्ने र भाँड्ने पनि त्यही नारी नै हुन्। म तिमीहरूको कुरा बुझ्छु नानी हो, तर नारीले नारीको सम्मान गर्न सिक्यौ भने समाजले नारीलाई सधैँभरि अगाडि लैजाने आँट दिन्छ र सधैँ भरोसामा अटल रहन्छ।
हस् दाइ, हामी त्यस्तो हुन दिँदैनौँ नि, हामी पनि त नारी हौँ। बरु दाइले यस्तो राम्रो राम्रो कुरा गरेर आज हाम्रो आँखा खोलिदिनु भयो।
तिमीहरूसँग बहस गर्ने मेरो अहिले समय छैन। गोठा गाईबस्तु ड्वाँ ड्वाँ कराएर कुन बेला लहर घाँस हाल्ने जस्तो भइरहेछ। खोइ चढ बाटो।
ए ए ए चतुरे कहाँ हिँडेको? खान्छस्?
आज म खाँदिनँ। के तिमी जस्तो सधैँ खाने जस्तो लाग्यो? जडिया।
के के भन्छ? खाने भनेपछि फेरि आफू त खाने हो, खाने हो, मर्ने हो, के छ? होइन, कसको घर हो यो? मेरै घर हो त। ए ठुली, ठुली, ए ठुली,
आज पनि तँ भाले बेचेर रक्सी धोकेर आइस होइन? आज त तेरो खुट्टा नभाँची छोड्दिन। पक तँलाई।
कस्तो अचम्म कुरा गर्छु। अब कुटा खानामा पर्खेर बस्छु। पक तँलाई।
आज भाले बेचेर रक्सी खान्छस्, भोलि अरूको घर फोर्लास्। तेरो बानी कहिले नसुध्रिने भयो होइन?
ए के भनेको रे तैँले? ल भन्, अब मलाई जाँडो साँडो छोडिसक्यो, भन्। तेरो के बेचेर मैले रक्सी खाएँ रे? जे पाए त्यही आरोप लाउँछेस्?
अझ जे पाए त्यही आरोप लगाए भन्छस्। मेरो घरको भाले बेचेर रक्सी धोकेर आइस होइन तैँले?
नरोके बुढी, तेरो मैले भाले साले काले तँ केही पनि बेचेको छैन के ठुली। आज म तल बजार गएको थिएँ, त्यहाँ लामा भाइलाई भेटेँ। त्यो लामा भाइसँग बसेर अलिकति खाउँ न भनेर खान थालेको, अलिकति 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 मात्रै भएको हो के।
भाले बेचेर रक्सी खाएर आइस अनि अझ बहाना गर्छस्?
हेर हेर, तेरो भाले घरमा आयो कि आएन? अझ मलाई जे पायो त्यो आरोप लगाउँदैछ।
सधैँ एउटा न एउटा सामान बेचेर रक्सी धोकेर आउँथ्यौ। आज पनि भाले हराउनु, तिमीले टन्न रक्सी धोकेर घिस्रिँदै घिस्रिँदै आउनु। मैले त त्यही भाले बेचेर रक्सी खाएर आएको होला भनी ठानेको नि।
त्यत्तिकै बेकारमा। कहाँ गयो त्यो भाले? ऐया, आज यो भालेको दिन बल्यो हुनु, यसलाई बेच्दै नबेचिकन मैले कुटाइ खानु। यसलाई नबेच्दा त यसरी कुटाइ खाइयो, बेचेको भए त मेरो राम नाम सत्य नै हुने रहेछ नि। यो भालेलाई बेच्ने त के, बेच्ने सोच पनि राख्दिनँ। ए मरिगयो नि यो जाँडै सकिए जस्तो छ। बल्ल बल्ल मान्छेलाई ठगेर फ्रीमा खान पाएको थिएँ, अलिकति ल्याउन पनि दिएको थियो, त्यो पनि सकेछ।
बसन्ती, आज हाम्रो बिहे भएको पनि 4 वर्ष बितेछ। मलाई त कता कता मनमा खुल्दुली पर्न थाल्यो है बुढी।
फेरि के को खुल्दुली भयो बुढा आज एक्कासी?
बुढी, अरूको बच्चा आँगनामा खेल्दा, बाटोमा हिँडडुल गर्दा, पढ्न जाँदा तिमीलाई हाम्रो पनि यस्तै बच्चा भइदिए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ नि बुढा, आफ्नो छोराछोरी खेलाउन कसलाई रहर लाग्दैन र? अस्ति 6 महिना अगाडि हामी दुवैजना हस्पिटल चेक गर्नु गएकै हो क्यारे।
अब डाक्टरले के के भनेको छ सबै कुरा तिमीलाई थाहा छँदैछ।
थाहा छ बुढी, थाहा छ। तिमीलाई पनि गाउँघरका मान्छेले, गाउँलेले, साथीभाइले कति कुरा काट्दा होलान् नि।
आ बुढा, कुरा काट्नेलाई काटिरहन्। म त सुन्न सकुन्जेल सुन्छु, सुन्न सकिनँ भने त्यहाँबाट उठेर हिँडिदिन्छु।
डाक्टरले भनेको कुराहरू सबै सत्य हुन्छन् होला र बुढी। के अर्को ठाउँमा एकचोटि गएर देखाउने हो?
तिम्रो बुद्धि नाश हुन लागिसक्यो कि क्या हो? त्यत्रो रिपोर्ट त्यसै आउँछ होला? त्यत्रो खर्च गरेर पढेको डाक्टरहरूले नहुने कुरा कहीँ गर्छन् होला त?
ए हो त है बुढी, अब के गर्ने त? फेरि बच्चा तिमीबाट नभएको पनि होइन, मैबाट नभएको हो।
अब हाम्रो वंश अगाडि कसरी बढ्ला त बुढा?
खै जे छ भगवान्कै हातमा छ, जे गर्लान् सो गर्लान्, जस्तो होला होला। टेन्सन लिएर झोक्रेर हुँदो रहन्छ। छोडिदियो, यस्ता कुरा गरेर पर्दैन। सुत, भोलि बिहान वन खुल्ने भनेको छ, अनि सबेरै चाँडै उठेर वनतिर लाग्नुपर्छ। सुत।
आज मलाई घाँस काट्न साह्रै अल्छी लागेको छ। एक डोको घाँस कसरी बनाएर लैजाने होला?
के भयो तँलाई? यस्तो भन्ने त मान्छे होइनस्। के भयो भन त?
त्यो हनुमान बाको छोरा ध्रुवे छ नि, त्यो विदेश गएको पनि 2 वर्ष भइसक्यो। खै फोन पनि गर्दैन। त्यसले त मलाई छोडेर अर्कैसँग बिहा गरेको क्या हो गीता?
उफ, सबै कुरा तैँले सोचे जस्तो नहुन पनि त सक्छ नि राधा। कतै केही नमिलेर सम्पर्कमा नआएको हुन पनि त सक्छ नि।
त्यसले मलाई विदेश जाँदा दिएको बाचा नागेर छाडेर जाला त गीता?
अँ साँच्ची, बाचा चाहिँ के भएको थियो नि? म 3 वर्ष सहर पढेर आएर तेरो यत्रो प्रगति भएछ नि। अस्ति अस्ति त भनेको थिइनस्। ल भन्न त, के हो कुरा त्यस्तो?
ल सुन न त,
सुन न राधा, घरमा बाले लाहोर जा भनेर जिद्दी गराउनु भएको छ। मलाई पनि बाको कुरा सुन्दा ठिकठिकै लाग्यो। अब तिमी आफै भन त राधा, मैले के गर्दा हुन्छ?
अब मैले के भनेर ध्रुव तिमीलाई? म त आफ्नो मान्छेलाई नजाऊ भन्छु नि। अब मैले भनेर हुन्न, तिम्रो पनि भविष्य छ। तर तिमी घरको एक्लो छोरो, घरमा बाको रेखदेख कसले गर्छ नि?
तिमी भएको के काम त राधा, तिमी छँदैछौ नि। कहिलेकाहीँ यसो गएर हेरविचार गरिदेऊ न हुन्न?
हुन्छ नि त, तर तिम्रो घरमा बाले चाहिँ के भने नि? हाम्रो विषयमा बालाई केही पनि थाहा छैन।
साथी हो भन न लाटी, त्यति नि मैले सिकाउनु पर्छ त।
त्यति मात्रै सिकाएर हुँदैन नि राजा, धेरै कुरा सिकाउनु बाँकी छ।
राधा, मलाई तिमीलाई छोडेर जाने मनै छैन, तर परिस्थितिले गर्दा राधा जानै पर्ने भयो।
तिम्रो भविष्य बन्छ भने म तिमीलाई रोक्दिनँ, जाऊ। तिम्रो घरमा सकेको म हेरिदिउँला।
मलाई तिमीले यति भन्छौ भनेर लागेको थिएन। तिमी यति धेरै बुझ्ने रहेछौ नि राधा।
परिस्थितिमा परेपछि सबै कुरा आफै बुझिँदो रहेछ ध्रुव।
राधा, म केही वर्षपछि त आइहाल्छु नि। मलाई केही वर्षसम्म कुरेर बस न है।
हुन्छ, तर लाउरो गएपछि मलाई चटक्कै बिर्सिन्छ होला। यस्तो गाउँको केटी भनेर हेला नगर है। सधैँ तिम्रो बाटो म कुरिरहनेछु। मेरो पनि को नै छ र? एउटा सौतेनी आमा छिन्, जति काम गरे नि जस दिन्न। सौतेनी आमाको खटन पटनमा परेकी छु। सङ्घर्ष गर्न मलाई पनि कहाँ सजिलो छ र।
थेत लाटी, म यसो हुनै दिन्न। म तिमीलाई जसरी भए पनि त्यो घरमा भित्राउनै छु। यो मेरो बाचा भयो। अहिले छुट्यौँ राधा, गएर सबै कुरा व्यवस्था गर्नुपर्ने छ। जाने बेलामा फेरि एकचोटि भेट्नुपर्छ है राधा।
हुन्छ ध्रुव, जाऊ न त।
थेत लाटी, दुःख नहुन, म तिमीलाई एक दिन लिनलाई तँलाई लिएर आउँछु नि है।
नरु राधा नरु, तेरो माया चोखो छ भने त्यो धुर्वे अवश्य फर्केर आउँछ अनि तिमीहरूको माया सफल हुन्छ, चिन्ता नगर। बरु छिटो छिटो घाँस काटेर गइहालौँ, घरमा मार्छन् फेरि।
ल ल जाउँ, मलाई पनि ढिला भयो भने सानी आमाले मार्छिन्।
जाऊँ न त जाऊँ, मेरो पनि डोको उतैतिर छ, अघिदेखि आएको तैँले भुल्याइदिइहालिस्।
बुढा यता सुन त, यता सुन न भने।
के भयो, किन आत्तिँदै कराएकी? म यहाँ भकार सोरेर बसेको देखिनस्?
आज वन खुल्ने दिन होइन, खाना खाएर तिमी र म वन जानुपर्छ छिटो। यति भर्खर सोरेर छिटो आऊ है।
यति भकार सोरेपछि त म आइहाल्थेँ नि। यतै भात पकाएर खाने होइन क्यारे? होइन, अहिलेको आइमी मान्छे सबै यस्तै हुन् कि मेरो मात्र बुढी यस्तो हो? मैले नबुझेको कुरो के।
ए माने,
ओइ ओइ,
आज वन खुलेको छ, तिमीहरूलाई थाहा छ कि छैन? जाने होइन?
जाने जाने पख, नभए हिँड्दै गर बिस्तारै, हामी बुढाबुढी आउँदै गर्छौँ है। आइज बुढी, ढिला बोक बोक। खै हैँसा, खै हैँसा, यहाँ छ अर्को हैँसा। ढोका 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 ल ल ल।
बुढा सबै साथीहरू कता छिरेछन्? नजिक त कोही पनि देखिन्नन्, सराङ सुरुङ नै छैन कसैको।
अरू जहाँ गए पनि के पनि हुँदैन, जाने बेला त भेट भइहाल्छ नि। अब गल्फत मात्रै गर्ने हो कि काम पनि गर्ने हो? ऊ त्यतातिर दाउरा काट, म यताबाट छिर्छु, अनि ऊ त्यतातिर गएर पनि भेटेला। ल जा, ऊ यताबाट छिर, म यताबाट छिर्छु है। यो माथितिरै लिएर जान्छु। अहिले के हो के हो, कताबाट निस्किने हो। लाइब्रेरीलाई लाइब्रेरीलाई गाउँको केटी सबैलाई। ए बुढी, यतातिर त खासै दाउरा पाइला त छैन, स्याउलेले भए पनि भारी चाहिँ बना है बुढी।
ल ल बुढा।
कुन पापीले छाडी गयो कसरी बचाउला भनी, बिहानीको शीतको थोपा हुनेछौ रातकी रानी निर्जला, हुनेछौ रातकी रानी निर्जला। निर्जला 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 निर्जला। आकाशको बादल त्यही बादलको पानी पर्यो डाँडा परी, संसारमै रहे।
को